दर्शक वृन्द, दुर्गा प्रसाईको समय कस्तो बितिरहेको छ त हिरासतमा, आज यसको बारेमा म केही जानकारी लिएर उपस्थित भएको छु। सम्पूर्ण भिडियो हेरेर मलाई साथ दिनुहोला। हिरासतमा बिन्दास प्रसाई भनेर छ है, मजाकमै बित्छ दिन, दिन जति बित्छ त्यो मजाकमै बित्छ र उहाँ चाहिँ एकदम बिन्दास मुडमा हुनुहुन्छ। यसको बारेमा म सानो जानकारी दिन चाहन्छु यहाँहरूलाई, पक्कै पनि अन्तिमसम्म हेरेर साथ दिनुहोस् है। तिनकुनेको राजावादी प्रदर्शनका मुख्य कमान्डर दुर्गा प्रसाई करिब एक सातादेखि जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। प्रसाईलाई पहिलो पटक राज्य विरुद्धको कसुर अन्तर्गत राजद्रोह र संगठित अपराधको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट म्याद लिएर हिरासतमा राखिएको छ।
12 दिनको
दर्शकवृन्द, हिरासतमा रहेका प्रसाईलाई तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनका बारेमा कुनै ग्लानी छैन, बरु उनी बिन्दास शैलीमा सबै दोष राज्यलाई दिँदै छुट्नमा आत्मविश्वासी देखिन्छ। भारतको आसाममा पक्राउ परेर 29 चैत्रमा काठमाडौँ ल्याउने क्रममा समेत उनले आफै आएको दावी गरेका छन्।
28 चैत्रमा
प्रहरीले सरकारी वकिल कार्यालयदेखि अदालत लाने ल्याउने क्रममा क्यामेरा अगाडि मुसुक्क हाँसेर पोज दिइहाल्ने प्रसाई शैली हिरासतमा पनि उस्तै रहेको प्रहरी अधिकारीहरू बताउँछन्। प्रसाई पक्राउ परेपछि अदालत जाने क्रममा समेत अन्टसन्ट बोलेर हैरान पार्न सक्ने चिन्ता प्रहरी अधिकारीलाई थियो। हुन पनि पक्राउ परेपछि झापाको चन्द्रगढी स्थित विमानस्थलबाट काठमाडौँ ल्याउने क्रममा विमानभित्रैबाट प्रधानमन्त्री केपी ओलीलाई यो फोटो पठाइदिनु भन्दै अभिव्यक्ति दिएका थिए। दर्शकवृन्द, त्यस्तै किसिमको अभिव्यक्ति दिन सक्ने भन्दै प्रहरीले अधिकारीहरूले प्रसाईलाई निकै सतर्क भएर अदालत लाने ल्याउने गरिरहेका छन्। उनको यो शैली हिरासतमा पनि यथावत रहेको प्रहरी अधिकारीहरू बताउँछन्। आफूलाई भेट्न आउनेहरूसँग प्रसाईले सरकारप्रति निकै आक्रामक भएर बोल्ने गरेको स्रोतले बताउँछ। सरकार र नेताहरूको निकै आलोचना गरेको सुनिन्छ। भेट्न आउनेलाई उही ठठ्यौली शैलीमा बोल्ने गर्छन्। परिसर स्रोत भन्छ, दुईजनाको ज्यान गएको तिनकुने घटनाका मुख्य कमान्डर प्रसाईमा यसबारे समेत कुनै चिन्ता नदेखिएको प्रहरी अधिकारीहरूले बताउँछन्। प्रहरी स्रोतका अनुसार उनलाई भेट्न परिवार र आफन्त हिरासत पुगेका छन्। नियमित जसो आफन्त र परिवारका मान्छेहरू भेट्न हिरासत पुगे पनि राजावादी भनिएका कुनै उच्च तहका नेता अहिलेसम्म प्रसाईलाई भेट्न नआएको परिसरका एक अधिकृतले बताउँछन्। देख्नुभयो मित्रहरू, दुर्गा प्रसाई हिरासतमा भए पनि मजाले दिन बिताउनुहुन्छ मजाकमै र बिन्दास तरिकाले उहाँ बस्दै हुनुहुन्छ। यहाँले के भन्न चाहनुहुन्छ पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नुहोला। भिडियोलाई लाइक र सेयर गर्नुहोला र यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई सहयोग गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.